आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बिज टकमा हामी खास गरी नेपालको वित्तीय क्षेत्र, ब्याङ्कहरूको भूमिका, नेपाल राष्ट्र ब्याङ्कले हालै जारी गरेको व्यक्तिगत कर्जा, हायर पर्चेज कर्जा, घर जग्गा कर्जामा गरेको कडाइले वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा पर्ने प्रभावका बारेमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना लामो समयको ब्याङ्किङ क्षेत्रको अनुभव सँगाल्नुभएका ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष र global alliance for banking on भ्यालुजका Asia Pacific क्षेत्रीय प्रतिनिधि र अहिले नाबिल ब्याङ्क सञ्चालक समितिका सदस्य उपेन्द्र पौडेल आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। पौडेलजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, अब कुराकानी सुरु गरौँ। जस्तो अहिले राष्ट्र ब्याङ्कले केही झन्डै एक हप्ता अगाडि कर्जामा केही कडाइ गर्यो, घर जग्गा कर्जामा, हायर पर्चेज कर्जामा, यसले कस्तो कस्तो प्रभाव पर्ने देखिन्छ पौडेलजी?
अब हेर्नुहोस्, प्रभावभन्दा पनि पहिला हामीले कारणतिर पहिला जानुपर्छ होला।
हजुर हजुर हजुर,
अब के छ भने नेपालमा ब्याङ्किङ क्षेत्र धेरै नै संयमित भएर हिँड्न पर्ने हो र आवश्यकता छ।
आवश्यकता छ अहिले झन् पछिल्लो समय झन् यसको आवश्यकता बढिराखेको छ।
हजुर, किनभने नेपालको इकोनोमीको हाम्रो फन्डामेन्टलहरू सधैँ ठिक ठाउँमा छैनन्।
हजुर
जब फन्डामेन्टलहरू ठिक ठाउँमा छैनन् भनेपछि त्यसमा चाहिँ विभिन्न किसिमका रिस्कहरू चाहिँ रहिरहेका हुन्छन्। अब त्यो रिस्कलाई व्यवस्थापन गर्दै ब्याङ्कलाई अगाडि बढ्न पर्ने अवस्थामा कता कता ब्याङ्कहरू अनियन्त्रित हुन थाल्यो भनेदेखि चाहिँ नि राष्ट्र ब्याङ्कले काहीँ न काहीँ कडाइ गर्नुपर्ने अवस्था चाहिँ आउँछन्, होइन।
हजुर हजुर,
त्यो भनेसँगै म के भन्छु भने राष्ट्र ब्याङ्कले कडाइ गर्ने भन्ने भन्दा पनि ब्याङ्क आफै चाहिँ आफैले आफैलाई प्रुडेन्सियल नर्मभित्र राखेर हिँड्नुपर्ने चाहिँ हुन्छ।
राख्नु पर्यो।
अब अहिले किनभने हामी अहिले आएर पनि राष्ट्र ब्याङ्कले निर्देशन गरिदियोस् भन्ने हिसाबमा जानुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर हजुर हजुर
किनभने ब्याङ्किङ क्षेत्र काहीँ न काहीँ हाम्रो चाहिँ यो अघिल्लो 30-35 वर्षपछिको अवस्थामा दुईवटा तिनवटा ब्याङ्कबाट अब अहिले हामी ब्याङ्किङ इन्स्टिट्युसनकै कुरा गर्नुहुन्छ भने सयौँ ब्याङ्किङ इन्स्टिट्युसनहरू छन् र कमर्सियल ब्याङ्क 27-28मा हामी छौँ।
हजुर,
भनेपछि त्यो सिचुएसनमा आउँदाखेरि हामी अलिकति मेच्योर्ड हिसाबले चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ छ। र आफै आफ्नै एउटा के छ भने रेगुलेट गर्नुमा आफूले आफूलाई रेगुलेट गर्ने किसिमको चाहिँ अवस्थामा चाहिँ जानुपर्ने हो।
आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो। हजुर हजुर, गर्नु पर्यो।
र कतिपय ब्याङ्कहरूले गरी पनि राखेका छन्। जस्तो राष्ट्र ब्याङ्कले निर्देशन गरेको चाहिँ जुन कडाइ छ त्यो कडाइभन्दा पनि आफू कडा भएका पनि अवस्था थिए छन् कतिपय ब्याङ्किङ इन्स्टिट्युसनहरू, होइन।
हजुर हजुर
तर अब यही समयमा अब जुन हाम्रो ब्याङ्किङ क्षेत्र जसरी अगाडि बढ्दै गयो, अगाडि बढ्दै जाँदाखेरि कन्ज्युमर लेन्डिङतिर कन्ज्युमरलाई चाहिँ जुन किसिमको ब्याङ्कहरूले फेसिलिटिजहरू दिनुपर्ने थियो, सुविधाहरू दिनुपर्ने थियो, त्यतातिर चाहिँ ब्याङ्कहरू एकदमै चाहिँ अगाडि बढेको चाहिँ अवस्था छ, होइन। त्यो हुनु पनि पर्छ। कुनै पनि विकसित देशमा कुनै पनि अर्थतन्त्रलाई चलायमान गर्नको लागि कन्जम्सन धेरै नै जरुरी हुन्छ। मैले देख्दाखेरि चाहिँ नि जहाँ चाहिँ बढी कन्जम्सन हुन्छ त्यहाँ डिमान्ड हुन्छ।
हजुर
डिमान्ड जति सामान र सेवाको चाहिँ जति डिमान्ड बढ्दै जान्छ, इम्प्लोइमेन्ट पनि त्यही हिसाबले चाहिँ बढ्दै जान्छ र अर्थतन्त्र चाहिँ त्यही हिसाबले चलायमान हुने हो, होइन।
हजुर
अब यहाँ चाहिँ अब राष्ट्र ब्याङ्कको एउटा कुरा चाहिँ म के भन्छु भनेदेखि राष्ट्र ब्याङ्कले यो किसिमको कडाइ गर्दाखेरि यो कडाइ गर्नु जायज हो कि होइन भन्ने कुरोमा सबभन्दा पहिला ब्याङ्किङ क्षेत्रसँग उहाँहरूले हातेमालो गरेर जाने हो र उहाँहरूसँग कन्सल्टेसन भएको थियो कि थिएन भन्ने कुरो चाहिँ म यसमा चाहिँ अहम प्रश्न गर्न चाहन्छु।
हजुर
मैले अब साथीहरूसँग बुझ्दाखेरि यसमा चाहिँ कन्सल्टेसन चाहिँ भएको थिएन भन्ने कुराहरू चाहिँ मैले बुझेँ।
भन्दाखेरि अब कन्सल्टेसन चाहिँ हुनुपर्छ। अब हामी सबै स्टेक होल्डरहरू चाहिँ कुनै पनि एउटा नयाँ प्रावधानहरू ल्याउँदैछौँ, नयाँ नीति ल्याउँदैछौँ नै भनेदेखि त्यसका असरहरू के हुन सक्लान् त भन्ने हिसाबले चाहिँ रेगुलेटर र मार्केट प्लेयरहरू दुइटै मिलेर चाहिँ नि सँगसँगै जानुपर्छ।
सँगसँगै जानुपर्ने आवश्यकता हो। हजुर
त्यो किसिमको एउटा विश्वासको खाडल चाहिँ रहिरहेको चाहिँ मैले देखिराखेको छु।
हजुर
जबसम्म त्यो विश्वासका खाडल रहन्छन् त्यति तबसम्म चाहिँ यो किसिमका अलिकति यो भएन यो भएन भन्ने किसिमका विवादहरू चाहिँ आइ नै रहन्छन्। र अब यहाँले असरको कुरा गर्नुभयो, असरको कुरोमा के हुन्छ भने मैले अघि भने अब हाम्रो जुन एउटा ब्याकग्राउन्ड पृष्ठभूमि छ, हाम्रो देशको अर्थतन्त्रको पृष्ठभूमि के छ भनेदेखि आज पनि ब्याङ्किङ क्षेत्र चाहिँ नै ट्रान्सप्यारेन्ट छ, पारदर्शी छ होइन, तर अरू क्षेत्र पारदर्शी हुन सकेको छैन होइन।
हजुर
अब मेरो भनाइ के भने यो अरू क्षेत्रलाई पारदर्शी बनाउने जिम्मा कसको हो त भने राज्यको हो होइन। अब त्यो पारदर्शी बनाउनलाई अब हाम्रो चाहिँ काहीँ न काहीँ हामी चुकिरहेका छौँ, गभर्मेन्टबाट राष्ट्र ब्याङ्कबाट हामी चाहिँ चुकिरहेको छौँ, मैले देखिरहेको छु। र यता ब्याङ्किङ क्षेत्र मात्रै पारदर्शी भएर त भएन। अब आज चाहिँ यसमा के आयो भनेदेखि अहिलेको जुन नयाँ कडाइको कुरा गर्नुहुन्छ भने दुईवटा एस्पेक्ट म देख्छु त्यसमा। एउटा चाहिँ नि यति प्रतिशत मात्रै चाहिँ कर्जा दिन पाउने भन्ने एउटा भयो है, र अर्को चाहिँ कर्जा दिँदाखेरि कर तिरेको आम्दानीलाई चाहिँ मान्य गरेर चाहिँ गर्ने भन्ने दुईवटा कुरा आयो हेर्नुहोस् है।
आयो आयो हजुर दुईवटा कुरा आयो। हजुर
अब यति प्रतिशत दिने भन्ने कुरोमा चाहिँ नि के छ भने ब्याङ्कहरू आफैले पोटेन्सियल नर्ममा बसेर आफ्नो किसिमका क्रेडिट पोलिसीहरू बनाइराखेका छन् र क्रेडिट पोलिसीभित्र रहेर काम गरुन्जेलसम्म राष्ट्र ब्याङ्कले मेरो विचारमा त्यसमा ब्याङ्कहरूलाई फ्री छोडिदिनुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर
र आजको चाहिँ जुन अर्थव्यवस्था, आजको चाहिँ एउटा भूमण्डलीकरण, यो ग्लोबलाइजेसनको अवस्थामा आज भनौँ न 80% सम्म पनि लगानी गरेको अवस्था छ, 100% सम्म पनि लगानी गरिसकेको अवस्था छ। ब्याङ्कहरूले आफ्नो चाहिँ अन्तर्निहित ती प्रडक्टहरूको अन्तर्निहित त्यसको चाहिँ नि रिस्कलाई होइन, जोखिमहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो ब्याङ्कहरू आफैले गरिराखेका छन्। त्यतातिर व्यवस्थापन गर्न सकेको छैन भने त्यो चाहिँ अरू छुट्टै कुरा होला होइन।
हजुर हजुर
तर चाहिँ नि त्यो गरिराखेको अवस्थामा चाहिँ यी किसिमका प्रावधानहरू ल्याउँदाखेरि अलि राम्रोसँग गरिराखेकोहरूलाई पनि अलिकति अप्ठ्यारो पोजिसनमा चाहिँ आउन सक्छ होइन।
जस्तो हजुर जस्तो केही वर्ष अगाडि अब यहाँहरूले नै अनुभव गर्नुभएको छ, अलिक घर जग्गामा निकै नै बढी लगानी गरेको अवस्था थियो र सो क्षेत्रमा अलिकति समस्या आयो भने ब्याङ्कहरू पनि समस्यामा पर्लान् कि भन्ने हिसाबले राष्ट्र ब्याङ्कले एउटा नियमनकारी निकायको हैसियतले एउटा नियम लागू गर्यो, त्यो क्षेत्रलाई अलि व्यवस्थित गराउने र खतरा कम गर्ने प्रयास गर्यो। यद्यपि त्यसमा अब ब्याङ्करहरूको अन्य पक्षको विभिन्न टिप्पणी र एकैचोटि 200 किलोमिटरमा हिँडिरहेको रफ्तारमा हिँडिरहेको गाडीलाई एकैचोटि ब्रेक हानियो कि भन्ने पनि त्यति बेला टिप्पणी आयो। अहिले जस्तो घर जग्गाको कुरा गर्दाखेरि पढ्यो, अब यसमा हायर पर्चेजमै पनि यहाँले भन्नुभएको जस्तो 70, 75, 80% सम्म पनि लगानी थियो ब्याङ्कको, अहिले राष्ट्र ब्याङ्कले 50% मात्रै गर्ने भनेर नियम लागू गर्यो। यसले ब्याङ्कहरूलाई समस्या पर्न सक्छ? यहाँले भन्नुभएको जस्तो
होइन, ब्याङ्कहरूलाई समस्या पर्दैन हेर्नुहोस् होइन। समस्या एउटा कुरो के हुन्छ, ब्याङ्कहरूको ग्रोथको एउटा मोमेन्टम थियो, त्यो मोमेन्टमलाई चाहिँ नि अलिकति असर पार्छ होला है। अब त्यसमा दुईवटा कुरा छ हेर्नुहोस् है। के छ भने अर्थतन्त्र, अहिले मैले अर्थतन्त्र चलायमानको जुन कुरा गरेँ, अर्थतन्त्रलाई चलायमान गर्नको लागि चाहिँ
हजुर अहिले जस्तो ब्याङ्कहरूलाई एउटा अलिक सजिलो यो हायर पर्चेजमा ऋण दिन सजिलो छ। अब देश औद्योगिकरणतिर अगाडि बढेको छैन, औद्योगिक कर्जा भन्दा पनि अलिकति रिस्क पनि उनीहरूले यो क्षेत्रमा अलिक कम महसुस गरेको हिसाबले पनि यसमा लगानी गरिराखेका देखिन्छ। घर जग्गामा पनि धेरै रकम ब्याङ्कहरूको लगानी छ। अब त्यो लगानीमा माग कम हुने स्थिति नआउला पौडेलज्यू?
होइन त्यसमा माग कम डेफिनेटली आउँछ। त्यसमा दुईवटा प्रावधानले माग कम आउँछ। एउटा चाहिँ नि यति प्रतिशतसम्म मात्रै, 50% मात्रै दिने भनेर एउटा आयो, त्यो भएपछि
व्यक्तिको आम्दानीको 50% मात्रै दिने। हजुर
दिन पाउने भन्ने छ होइन।
भनिसकेपछि त्यो चाहिँ खास भन्नुहुन्छ भने म नै आफै ब्याङ्कर, मैले आफूले ब्याङ्किङ प्र्याक्टिस गरिरहेकै बेलामा पनि हामीले आम्दानीको 50% भनेर हामी आफैले पनि राखिसकेको कुरा हुन्। यसमा यो नयाँ कुरा चाहिँ होइन, हेर्नुहोस् है।
हजुर, होइन, यसले खासै ठुलो अन्तर गर्दैन।
होइन, गर्छ, हेर्नुहोस् किन गर्छ भन्नुहुन्छ भने केही ब्याङ्कहरूले अलिकति आफ्नो कन्जर्भेटिभ हिसाबले आफ्नो पोलिसी बनाएको हुन्छन्, केही ब्याङ्कले कन्जर्भेटिभ पोलिसी बनाएको हुँदैन, आफ्नो हिसाबले चाहिँ रिस्कलाई हेरेर म्यानेज गरेको, त्यो पनि गलत भन्दिनँ म, उहाँहरूको आफ्नो आफ्नो स्ट्राटेजी।
हजुर, बनाए। हजुर हजुर हजुर
तर एउटा कुरो मैले के भन्न चाहिरहेको थिएँ यहाँ भन्नुहुन्छ भनेदेखि हामीले जुन लगानी हुन्छ, लगानीमा विविधीकरण डाइभर्सिफाई गर्नुपर्ने चाहिँ अवस्था जहिले पनि रहिरहन्छ।
हजुर
एउटा कन्ज्युमर लोनतिर चाहिँ एउटा रिटेलमा जान्छ, अर्को एसएमईमा होला, अर्को चाहिँ लघुवित्ततिर जान्छ होला, अर्को चाहिँ नि कर्पोरेट सेक्टरमा जान्छ भने सबै हाम्रो चाहिँ सबै बास्केट एउटै ठाउँमा राख्नु हुँदैन।
हजुर
अब लगानी ब्याङ्कहरूको कर्जा लगानीलाई विविधीकरण गर्ने हो भने त्यो रिस्कलाई पनि डाइभर्सिफाई गरेर यता रिटेलतिर जानुपर्ने हुन्छ। अब आज हेर्नुहुन्छ भने वर्ल्ड वाइड हिसाबले हेर्दाखेरि चाहिँ नि जुन नेपालको ब्याङ्किङ क्षेत्रको रिटेल लोन भने चाहिँ 30% भन्दा कमको हाराहारीमै छ, 20%को हाराहारी छ जस्तो लाग्छ मलाई, होइन।
हजुर हजुर
अब भन्दाखेरि त्यो धेरै माथि गएको पनि होइन, हेर्नुहोस् धेरै माथि गएको अवस्था भयो भने त्यो हामी एउटा म्याक्रो लेभलबाट हेर्दाखेरि त्यो यो कर्जाहरू चाहिँ धेरै गएको छैन, किनभने ब्याङ्कहरूले सबै कर्पोरेट पनि मात्रै पनि जाँदाखेरि चाहिँ भोलि चाहिँ एउटा इकोनोमीमा सर्टेन किसिमको डाउनटर्न आयो भनेदेखि चाहिँ भोलि ठुल्ठुला कर्जाहरू हुन्छन्, त्यसमा चाहिँ ती कर्जाहरू डुब्ने अवस्था रह्यो भनेदेखि त कसले थेक्छ भन्दाखेरि त भोलि गएर रिटेलले थेक्छ अथवा एसएमई अरू सेक्टरले थेक्छ होला।
हजुर, त्यति धेरै बढी देखिँदैन। हजुर, रिटेलरले। हजुर
भन्दाखेरि यो मेरो विचारमा चाहिँ नि यो डाइभर्सिफाइड कर्जा दिने जुन हामीले प्रक्रिया सुरु गऱ्यौँ, खास भन्नुहुन्छ भने पहिला मैले चाहिँ ब्याङ्किङ सुरु गर्दाखेरि त्यति बेला यस्तो किसिमको व्यक्तिगत कर्जाहरू हुन्थेन, होइन।
हजुर हजुर
त्यति बेला सुन चाँदीको कि सुन चाँदी राखेर चाहिँ कर्जा लिइन्थ्यो कि चाहिँ प्लेज गरेर कर्जा लिइन्थ्यो।
हजुर,
अनि अब अहिले आएर ब्याङ्किङ क्षेत्र यति विकसित भइसकेको छ कि हामी धितोमुखी भन्दा पनि एउटा प्रोजेक्टमुखी र अलिकति आवश्यकता अनुसारको चाहिँ हामीले कर्जाका प्रडक्टहरू चाहिँ हामी दिइरहेको छौँ, यो सफल पनि भएर गइरहेको छ, होइन।
प्रवाह गर्ने। हजुर हजुर
अब यसमा डेफिनेटली अब एउटा जुन यो गाडीको कर्जा भन्नुभयो, होइन, अब घर कर्जा भन्दाखेरि चाहिँ म अर्को तरिकाले अर्को पछि हामी कुरा गरौँ न, होइन।
हजुर हजुर हजुर,
तर गाडीको कर्जा भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भनेदेखि आज हाम्रो नेपालको इकोनोमीले हाम्रा जुन किसिमका चाहिँ नि आम्दानी छन्, फरेन एक्सचेन्जको आम्दानी छन्, त्यसले धान्न सक्छ कि सक्दैन, ती कुराहरू पनि हामीले हेर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ, हेर्नुहोस्, होइन।
हेर्नु पऱ्यो, हेर्नु पऱ्यो। हजुर,
तर अब त्यो बाहेक त्यो एउटा पाटो एउटातिर होला भने अब आज गाडी, अब मोटरसाइकल गाडीहरू भने चाहिँ हाम्रो लागि चाहिँ अत्यावश्यक चाहिँ हाम्रो लागि आवश्यकै भइसक्यो। पहिलाको लागि त्यो लग्जरी थियो भनेदेखि यो आवश्यक
लग्जरियस थियो। हजुर हजुर
हाम्रो बेसिक आवश्यकताभित्रै पर्न सक्ने परिरहेछ, होइन।
हजुर
भन्दाखेरि अब यो बिचमा गएर चाहिँ हामीले चाहिँ यसको बिचमा बसेर चाहिँ हामीले चाहिँ सोल्युसन चाहिँ निकाल्नु पर्ने हुन्छ, होइन।
हजुर हजुर,
भन्दाखेरि कसैलाई चाहिरहेको छ, चाहिन्छ नै, र उसले एफोर्ड पनि गर्न सक्छ भने त्यसलाई दिन सक्ने अवस्था पनि रहोस्, होइन।
दिने ठिक छ। हजुर,
तर दिँदाखेरि चाहिँ नि फेरि अनियन्त्रित रूपमा चाहिँ गाडीहरूको चाहिँ देशमा इम्पोर्ट पनि नहोस् भन्ने कुरातिर पनि हामीले कता कता हेरिनुपर्ने चाहिँ अब हुन्छ।
मिलाएर ब्यालेन्स गर्नु जरुरी छ, ब्यालेन्स।
अब यसमा अब भनौँ राष्ट्र ब्याङ्कलाई हामी पुरै नै दोष दिन पनि सक्दैनौँ, किनकि राष्ट्र ब्याङ्कको राज्यको चाहिँ आफ्नै किसिमको चाहिँ उत्तरदायित्वहरू पनि छन्, होइन।
हजुर हजुर,
तर अब यी दुइटै समस्याको बिचबाट चाहिँ हामीले एउटा सोल्युसन निकालेर चाहिँ जानुपर्छ होला।
जरुरी छ। एउटा जस्तो
र अहिले यहाँले भनेको कुरोमा चाहिँ बेसिक असर भनेको चाहिँ हाम्रो रिटेलमा चाहिँ जुन एउटा डाइभर्सिफाई गर्नुपर्ने हुन्थ्यो, ब्याङ्कहरूले आफ्नो रिस्कलाई पनि सर्टन लेभल डाइभर्सिफाई गर्नु पर्ने हुन्थ्यो, डाइभर्सिफाई गर्न चाहिँ सक्ने अवस्था चाहिँ रहँदैन यसलाई यसरी नियन्त्रण गरिदिँदाखेरि। र अर्को यो जुन यहाँले फेरि अर्को कर तिरेको आम्दानीको जुन हामीले कुरा गऱ्यौँ, मैले त्यसैमा म आउँदै थिएँ है।
आम्दानीको, हजुर हजुर,
कर तिरेको आम्दानीको कुरोमा चाहिँ के छ भने हाम्रो अर्थतन्त्रको संरचनामा करको ब्राकेटमा सबैलाई ल्याउने जिम्मा राज्यको हो।
राज्यको।
राज्यले करको ब्राकेटमा सबैलाई ल्याइदिनु पर्यो, अनि त्यसपछि मात्रै ब्याङ्कले चाहिँ त्यसलाई लागू गर भन्नु पर्यो, भन्न उचित रहन्छ होला।
हजुर
अब आज ब्याङ्कलाई प्रयोग गरेर करको दायरामा ल्याउनु खोजेको हो कि अथवा चाहिँ राज्यले आफ्नो चाहिँ कर्तव्यबाट चाहिँ नि म चाहिँ मैले सबैलाई चाहिँ करको दायरामा ल्याउन सकिनँ, होइन, म चाहिँ अब ब्याङ्कलाई चाहिँ यो प्रयोग गरेर चाहिँ करको दायरामा ल्याउँछु भन्ने त्यो यी कुराहरू पनि हामीले सोच्नुपर्ने चाहिँ जरुरी छ, होइन।
हजुर हजुर, तर एक हिसाबले हेर्ने हो भने हजुर, तर कर यो चाहिँ नि अलिकता ठिकै हो कि होइन पढ्नु, जस्तो कर त तिर्नु पर्यो राज्यलाई, र फेरि कर तिरेको आधारमै अरू क्रियाकलाप ब्याङ्किङ लगायतका क्रियाकलाप भयो भने यो सम्पत्ति शुद्धिकरणदेखि लिएर अन्तर्राष्ट्रिय कानुनदेखि ती सबैको परिधिभित्र जान सक्ने स्थिति।
अब त्यो भयो भने बिस्तारै बिस्तारै झन् फेरि यसले चाहिँ डिस्टर्सन ल्याउँछ होला, हेर्नुहोस्। होइन, त्यो ब्याङ्कलाई यसो छ, मैले भन्नु खोजेको चाहिँ चिकन एगको सिचुएसन हो, होइन।
हजुर,
करको दायरामा कसरी ल्याउने भन्ने चाहिँ खालि ब्याङ्कलाई मात्रै प्रयोग गरेर करको दायरामा ल्याउने कि हाम्रो कर एडमिनिस्ट्रेसनलाई पनि अलिकति सुदृढ बनाएर गर्ने भन्ने कुरो त्यतातिर छ नि त हजुरको, होइन।
सक्रिय पारेर। हजुर हजुर, त्यतातिर छ।
त्यो भन्नु खोजेँ मैले, होइन।
हजुर, एउटा जस्तो
र होइन यसमा के छ भन्नुहुन्छ होला भने नि, आज चाहिँ हामीले करलाई यो कर प्रशासनलाई चाहिँ पुरा ट्रान्सपरेन्ट गर्नुको लागि हामी भन्सारदेखि नै आउनुपर्ने हुन्छ।
हजुर
हेर्नुहोस्, धेरै कुराहरू छन् त्यसमा चाहिँ, त्यसका चाहिँ कम्पोनेन्टहरू धेरै छन्।
छन्, धेरै छन्। हजुर,
हाम्रो चाहिँ के अरे अब भन्सारमा चाहिँ त्यो जुन सामानहरूको बिजकीकरण, यो इन्भोइसहरू कति चाहिँ होइन, न्यून बिजकीकरणको कुरा पनि छ, ओभर इन्भोइसिङको कुरा पनि छ, होइन, अन्डर इन्भोइसिङको कुराहरू छन्।
देखि हजुर हुन्छ।
ती कुराहरूदेखि नै कन्ट्रोल गर्दै चाहिँ त्यो सुरुदेखि त्यहाँदेखि चाहिँ सुरु गर्दै जानुपर्छ हेर्नुहोस्, होइन।
हजुर
आज ठ्याक्क ल्याएर एउटा इन्डिभिजुअलको मात्रै एउटा करको कुरा लिएर आएर चाहिँ गर्दाखेरि अर्थतन्त्रमा त्यसले डिस्टोर्सन ल्याउँछ कि भन्ने मेरो भनाइ हो, होइन।
हजुर हजुर हजुर,
त्यो भने इन्डिभिजुअल मात्रै होइन कि पुरै इन्टायर कन्ट्रीको हरेक चाहिँ करदाताहरू चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यो चाहिँ करको दायरामा चाहिँ ल्याउनु पऱ्यो।
लाई चाहिँ नि
इन्डिभिजुअलहरू जस्तो अब यसमा चाहिँ म किन यसमा जोडिरहेको छु भन्नुहुन्छ भने आज धेरै जस्तो यो चाहिँ घर जग्गा यो चाहिँ गाडीको कर्जा लिनेहरू, होइन, अथवा चाहिँ घर कर्जा नै लिनेहरू चाहिँ प्योर घर कर्जाको कुरा गर्दैछु मैले, यो स्पेकुलेटिभ चाहिँ घर जग्गामा लगानी गर्ने हिसाबको कुरा गरे होइन।
हजुर होइन कि बस्ने घर आफू।
किन आफ्नो बस्ने घरको लागि चाहिँ जसले लगानी गर्छ त्यो र गाडी किन्ने पर्सनल प्रयोजनको लागि चाहिँ गाडी किन्नेहरू चाहिँ कस्तो हुन्छन् भनेदेखि स्यालेरीमा डिपेन्डेन्ट हुन्छन्, होइन, फिक्स्ड इन्कममा डिपेन्डेन्ट छन्, होइन।
हजुर हजुर, फिक्स्ड इन्कममा डिपेन्डेन्ट छन् यिनीहरू। हजुर
अब फिक्स्ड इन्कममा डिपेन्डेन्ट भइकन पनि उनीहरूले चाहिँ बिहान बेलुका आफ्नो चाहिँ जीवनयापनको लागि कतिपय ठाउँमा त त्यही जागिरकैले चाहिँ मान्छेलाई पुग्छ होला, होइन।
हजुर,
नपुग्नेहरूले त बिहान बेलुका अरू किसिमका कामहरू, कृषिका काम गर्छन् होला अथवा अरू किसिमका काम पनि गर्छन् होला, होइन।
गर्छन्, त्यो बाध्यता छ, बाध्यता छ, 12-14 घन्टा काम गर्ने बाध्यता छ।
कतै पढाउन जान्छन् होला, कसैले, हजुर, अब कतिले ट्युसनको काम पनि गर्छन् होला, होइन।
हजुर, गर्छन्। हो हो
भन्दाखेरि विभिन्न किसिमका चाहिँ अरू कामहरू गर्ने बाध्यता छ त्यहाँ, होइन।
हो हो छ।
भन्दाखेरि त्यो सबैमा अब ट्याक्स कसरी लगाउने भन्ने कुरो राज्यले त्यो निकाल्नु पऱ्यो नि त। भोलि अब कसैले ट्युसन पढाइरहेको छ र ट्युसनबाट आएको आम्दानी पनि ट्याक्स ब्राकेटमा कसरी ल्याउने भन्ने कुरो चाहिँ नि राज्यले पनि त सोच्नु पऱ्यो नि।
हजुर,
पहिला त्यतातिरको चाहिँ इन्फ्रास्ट्रक्चरहरू छ नि, त्यो इन्फ्रास्ट्रक्चर तयार गर्नु पऱ्यो, होइन।
हो हो हो,
अनि त्यसपछि चाहिँ रेगुलेटरी इन्फ्रास्ट्रक्चरलाई सबैतिर मिलाइसकेपछि नि ब्याङ्कद्वारा चाहिँ यसरी ब्याङ्कबाट यसरी इम्प्लिमेन्ट गर्दाखेरि आफै भइहाल्छ, यसमा कुनै हुनै छैन। हामीले पनि खास भन्नुहुन्छ भनेदेखि हामी प्रुडेन्ट ब्याङ्किङ गर्नेहरू ब्याङ्कहरूले पनि हामी काहीँ न काहीँ उसको आम्दानीको स्रोत कति छ, उसको डिस्पोजेबल इन्कम हामी त कसरी हेर्थ्यौँ भने डिस्पोजेबल इन्कम कति छ, उसको खर्च कति छ, होइन।
कुनै समस्या। हजुर,
अनि त्यो खर्चबाट खर्च गरिकन उसको चाहिँ बाँकी रहेको जुन डिस्पोजेबल इन्कम छ त्यसको बेसिसमा चाहिँ नि यो जुन तिर्न सक्ने अवस्था छ कि छैन भन्ने कुरो हामीले हेर्छौँ, होइन।
तिर्न सक्ने अवस्था छ कि छैन? छैन। हजुर हजुर,
भन्दाखेरि यो जुन 50% भनेर राख्यो भने कसैको चाहिँ नि 10 लाखको आम्दानी थियो भनेदेखि 5 लाख रुपियाँ त के अरे खर्च हुँदैन उसको, होइन।
हुँदैन हुँदैन।
भनेपछि उसले त अरू बढी उसको क्यापेसिटी त तिर्न सक्ने क्यापेसिटी त बढी छ उसको, भनेपछि उसलाई अलिक बढी कर्जा दिन सक्ने अवस्था पनि त थियो होला नि, होइन।
हजुर, हो हो,
भन्दाखेरि अलिकति त्यो नमिलेका कुराहरू चाहिँ त्यहाँ छन् नि त फेरि।
छन्। जस्तो यसले पौडेलज्यू, ब्याङ्कहरूलाई जस्तो यहाँले भन्नुभएको जस्तो अब धेरैजसो ब्याङ्कहरू एउटा सिसिटी रेसियो मेन्टेन गरिराखेका छन्, एउटा एक हिसाबले अगाडि गइराखेका छन्। अब तर के ब्याङ्कहरूले सिसिडी रेसियो पनि नाग्ने हिसाब अथवा अलिकता यो कर्जामा पनि त्यो खराब कर्जा नदेखाउन हरेक वर्ष नयाँ रिन्यू गर्ने हिसाबले देखाउने यी प्रवृत्तिहरूलाई ब्याङ्किङ क्षेत्रलाई करेक्सन गर्न यसले सघाउने देखिन्छ।
होइन हजुर, मेरो यसमा चाहिँ नि के छ भने मेरो अलिकति फरक धारणा छ यसमा है।
हजुर हजुर,
कुनै ब्याङ्कहरू चाहिँ अलिकति अनियन्त्रित रूपले अब आफ्नो प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिसलाई चाहिँ फलो नगरिकन गइरहेछन् भने उसलाई सिङ्गल आउट गरेर उसलाई एक्सन लिनु पर्यो। त्यसलाई कसैले छोड्नुहुन्छ भनेर म भन्दिनँ म, किन गलत गर्नेहरूलाई त समाउनै पर्छ, होइन।
सबैलाई नै भएन, यसले त फेरि अर्थतन्त्रमा वित्तीय क्षेत्रमा। हजुर हजुर हजुर
राष्ट्र ब्याङ्कसँग सबै किसिमको चाहिँ के अरे अथोरिटी छ, अधिकार छ होइन।
छ छ
कसैले गलत गरेको छ भने त्यसलाई त छोड्नु हुँदैन। म त क्लियरली भन्छु, कुनै पनि ब्याङ्कले गलत गर्छ भनेदेखि चाहिँ नि, गलत तरिकाले काम गरिरहेको छ भनेदेखि चाहिँ नि त्यसलाई छोड्नु हुँदैन, त्यो ब्याङ्कलाई छोड्नु हुँदैन। तर त्यसको असर चाहिँ अरूलाई देखिनु हुँदैन होइन।
हजुर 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 हजुर
अरू राम्रोसँग गर्नेहरूको लागि पनि लागि चाहिँ आफ्नै तरिकाले उहाँहरूको प्रुडेन्ट हिसाबले चाहिँ काम गरिरहेको छ भने उसलाई चाहिँ नछुने हिसाबले चाहिँ काम हुनुपर्छ। त्यसको लागि चाहिँ त्यही संस्थालाई कारवाही गर्नुपर्छ, के गर्नुपर्छ, उसलाई अरू किसिमका निर्देशन दिनुपर्छ कि के गर्नुपर्छ। राष्ट्र ब्याङ्कको विभिन्न टुलहरू त छन् नि होइन, त्यसबाट गर्नुपर्छ होला।
छन् छन् हजुर
तर एउटा अथवा दुईवटा ब्याङ्कले बदमासी गर्यो भनेर सबै इन्टायर म्याक्रो इन्टायर ब्याङ्किङ क्षेत्रलाई नै चाहिँ तपाईँ यहाँ चाहिँ इम्प्याक्ट हुने गरेर हामीले चाहिँ त्यस्ता किसिमका प्रावधानहरू लिएर आयौँ भने यसले चाहिँ कस्तो दिन्छ भनेदेखि कस्तो खालको चाहिँ सङ्केतहरू दिइरहेको हुन्छ भने बाहिरबाट हेर्नेहरूले पनि ए यो नेपालमा त पुरै ब्याङ्किङ क्षेत्र त अब प्रब्लम छ भनेर अर्को तरिकाबाट हेर्छ।
ए सन्
हामी यो मैले भूमण्डलीकरणको कुरा गरेँ नि, यो ग्लोबलाइजेसनको चाहिँ सिचुएसनमा चाहिँ अब राष्ट्र ब्याङ्कले यसरी कडाइ गर्दै गयो, नेपालको सेन्ट्रल ब्याङ्कले यसरी कडाइ गर्दै गयो भने सबै ब्याङ्किङ क्षेत्र पनि खराब छ कि भन्ने हिसाबले मान्छेले हेर्छ एउटा कुरो है, बाहिरको मान्छेले हेर्छ, हाम्रो नेपालमै पनि ए सबै ब्याङ्कहरू त बदमास रहेछन् भनेर आज जुन किसिमको समस्या भइरहेछ नि, यो 3 दशकभन्दा बढीको मेरो ब्याङ्किङ क्षेत्रमा संलग्नताको कुरा गर्नुहुन्छ भने म चाहिँ आफूलाई गर्व गर्छु, ब्याङ्किङ क्षेत्र कहाँबाट हामीले कहाँ पुर्यायौँ भनेर हामी गर्व गर्छौँ हेर्नुहोस् है।
हजुर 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 हजुर।
तर आज जनमानसले चाहिँ के सोचिरहेछ भने ब्याङ्किङ क्षेत्र त खराबै छ भनेर भनिरहेछ। किन भयो?
ब्याङ्किङ क्षेत्र खास गरी नेपालको औद्योगिक उद्योग वाणिज्य क्षेत्रलाई चाहिँ ब्याज मात्रै बढी लिने।
हो, त्यो किसिमको मात्रै कुराहरू आइरहेको, तर ब्याङ्किङ क्षेत्रले कुन किसिमको कन्ट्रिब्युसन योगदान दिइरहेछ इकोनोमीमा भनेर त्यसका लेखाजोखा कसैले गरेको छैन।
हजुर
हिजोको दिनमा चाहिँ नि दुई चारवटा मात्रै गन्न सक्ने चाहिँ उद्योग प्रतिष्ठानहरू थिए भने अहिले सयौँ उद्योग प्रतिष्ठानहरू चाहिँ राम्रोसँग सञ्चालन भइरहेछन्।
हजुर
अहिले हाइड्रो पावरमा चाहिँ लगानी, अहिले हामी बत्ती बालेर बसिरहेछौँ भनेपछि आज ब्याङ्कहरूले लगानी गरेर हाइड्रो पावर चाहिँ त्यत्रो चाहिँ के अरे उत्पादन भइरहेको छ।
निजी क्षेत्रले बनाइरहेका छ।
अब अहिले सिमेन्टमा हामी अलमोस्ट आत्मनिर्भर भइरहेका छौँ भनेपछि यो कसले गरेर भइरहेछ त होइन?
हजुर ए ब्याङ्किङ हजुर
यत्र चाहिँ उत्पादनहरू भइरहेको छ, यति सेवा क्षेत्रमा चाहिँ लगानी भइरहेछ, यो कसले गरेर भइरहेछ? ब्याङ्किङ क्षेत्रले गरेर भइरहेछ। आज ट्याक्स चाहिँ यत्रो पैसा उठिरहेछ भनेदेखि काहीँ न काहीँ ब्याङ्किङ क्षेत्रको चाहिँ तपाईँको ठुलो योगदान छ भनेर त्यो भन्दाखेरि यी कुराहरूलाई हामी लेखाजोखा गर्दैनौँ।
आर्थिक गतिविधि। हजुर हजुर
तर चाहिँ नि हामी चाहिँ के गरिरहेछौँ भनेदेखि ए ब्याङ्किङ क्षेत्र सबै चाहिँ नि बदमास भनेर त्यही कुरा म यही मेरो भनाइ चाहिँ मैले राष्ट्र ब्याङ्कको नीतिसँग चाहिँ राष्ट्र ब्याङ्कबाट आएका डिरेक्टिभहरूसँग चाहिँ मैले जोड्न खोजेको कुरो के भन्नुहुन्छ भनेदेखि ठिक छ, एउटा दुईवटा ब्याङ्कले गलत गरिराखेको छ भने एउटा दुईवटा ब्याङ्कले गलत गर्यो भने त्यो खालको चाहिँ मेसेज बजारमा जाओस्, न कि सबै इन्टायर ब्याङ्किङ क्षेत्र नै बदमासी गरिरहेछ भनेर त्यस्तो खालको मेसेज जाने गरेर चाहिँ हामीले कुनै पनि कुराहरू चाहिँ कामहरू चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
हजुर कामहरू चाल्नु भएन। हामी एकैछिन रोक्यौँ पौडेल सर, केही बेरको विश्राम लिन्छौँ, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी नेपाल राष्ट्र बैंकले केही दिन अगाडि, करिब एक हप्ता अगाडि जुन व्यक्तिगत कर्जा, हायर पर्चेज कर्जा, घर जग्गा कर्जामा जुन कडाई गरेको छ, यसले ब्याङ्किङ क्षेत्र र अर्थतन्त्रमा पर्ने प्रभाव, नेपालको वित्तीय क्षेत्र, वित्तीय खतराका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष, Global Alliance for Banking on भ्यालुजका Asia Pacific क्षेत्रीय प्रतिनिधि र लामो समयको ब्याङ्किङ क्षेत्रको अनुभव प्राप्त गर्नुभएका उपेन्द्र पौडेलजीलाई फेरि पनि स्वागत छ पौडेलज्यू। जस्तो यसले पौडेलज्यू, अलि यो राष्ट्र ब्याङ्कको पछिल्लो निर्देशनले, निर्णयले अब अलिकता अनुत्पादक क्षेत्रमा पुँजी लगानी भइराख्यो। नेपालको अब जुन वैदेशिक विप्रेषण मार्फत आइराखेको पुँजी पनि 90% भन्दा बढी उपभोग्य वस्तुमा मान्छेहरूले मोटर किन्ने, घर बनाउने प्रवृत्ति देखियो। यसलाई अनुत्पादक क्षेत्रबाट उत्पादक क्षेत्रतर्फ अलिकति डोर्याउने यसले मद्दत पुग्ला कि के गर्ला?
होइन, हेर्नुहोस् के छ भने ब्याङ्कहरूले सकेसम्म उत्पादनशील क्षेत्रमै लगानी गर्नुपर्छ होइन।
हजुर
तर एउटा कुरो के छ भन्नुहुन्छ भनेदेखि हामी कन्जम्सन नभइकन उत्पादन हुँदैन, मैले अघि पनि भने होइन।
हजुर हजुर
कन्जम्सन नभइकन उत्पादन हुँदैन, उत्पादन नभइकन कन्जम्सन हुँदैन।
हुँदैन।
अब यसमा हाम्रो प्रयास चाहिँ के हुनुपर्थ्यो भनेदेखि अब यो राष्ट्र ब्याङ्कको यो ब्याङ्कहरूलाई चाहिँ यो कर्जामा नियन्त्रण गर्ने एउटा पाटो एकातिरको होला होइन, तर अर्कोतिर त्योभन्दा त्यो साइमल्टेनियसली हामीले कसरी जानु पर्थ्यो होला भनेदेखि हामीले हाम्रै डोमेस्टिक प्रडक्सनलाई चाहिँ हामीले कसरी चाहिँ बल पुर्याउने हो, कसरी सपोर्ट गर्ने हो, ब्याङ्किङ सिस्टमले पनि अरू राज्यका अन्य संयन्त्रहरूले पनि हाम्रो डोमेस्टिक प्रडक्सनलाई कसरी चाहिँ हेल्प गर्ने हो। जस्तो अब आजको दिनमा हेर्नुहुन्छ भने हाम्रो चाहिँ नि इम्पोर्ट 97% छ, एक्सपोर्ट 3% छ।
हजुर
यस किसिमको हाम्रो चाहिँ अर्थतन्त्रको संरचना छ होइन। अब यो सिचुएसनमा हामीले के गर्नुपर्ने थियो भनेदेखि इम्पोर्ट गर्नुपर्ने कुरा चाहिँ घटाउनुलाई त के हुन्छ, इम्पोर्ट सब्सटिच्युटिङ इन्डस्ट्रीहरू पनि एकातिर हामीले त्यसलाई बढावा दिनुपर्ने थियो होला, अथवा अनि अरू चाहिँ नि एक्सपोर्टतिर हामीले चाहिँ बढी फोकस गर्नुपर्ने थियो होला। भन्दाखेरि के हुन्छ भने हामी यो उपभोगमा लगानी गर्ने आफैमा गलत कुरा होइन,
हजुर हजुर हजुर
तर त्यो उपभोगमा लगानी गर्ने सँगसँगै हाम्रो डोमेस्टिक प्रडक्सनै भयो र त्यसैलाई हामीले फाइनेन्स गऱ्यौँ भनेदेखि त त्यो त अर्थतन्त्रमा त त्यो त त्यसलाई पनि चाहिएको कुरो हो नि त।
त्यो राम्रो उपभोग भएन भने त अर्थतन्त्र फेरि नराम्रो अवस्थामा पुग्छ, जहाँ पनि त्यही देखिया छ।
हो हजुर,
अन्तर्राष्ट्रिय रूपमा पनि मान्छेले खर्च गर्नु त पऱ्यो।
हो हजुर। अब चाहिँ हाम्रो डोमेस्टिक प्रडक्सन नभएको कारणले हामी इम्पोर्टमा हामी बढी डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि त्यो कुराहरू हो।
हजुर
र त्यसमा चाहिँ म के भन्छु भनेदेखि यस हामीले जति चाहिँ हामी हाम्रो देशको जुन किसिमको अर्थतन्त्रको संरचना छ, जुन किसिमका हाम्रा आम्दानी छन्, त्यो आम्दानीले चाहिँ नि हामीले इम्पोर्टेड सामानहरू चाहिँ उपभोग गर्नलाई चाहिँ हामीले कम गर्न सक्नुपर्छ। हामी आफैले पनि कम गर्नु पर्यो। यसमा चाहिँ नि ब्याङ्कले कर्जा दियो दिएन भन्ने मात्रै कुरो होइन कि उपभोक्ताले पनि म इम्पोर्टेड सामान चाहिँ प्रयोग कम गर्छु भनेर चाहिँ भन्नु पर्यो।
हजुर हजुर
हाम्रो चाहिँ पाल्पामा बनेको चाहिँ के नेपाली फेब्रिकलाई हामी प्रयोग नगरेर हामी इटालियन फेब्रिक खोज्छौँ होइन, अथवा चाहिँ हाम्रो नेपाली जुन प्रडक्सन र प्रडक्सनलाई नलिकन त्योतिर चाहिँ हामी नेपाली भने हुँदैन यो भनेर भन्छौँ भनेदेखि होइन, त्यो न भनेर अनि हामी चाहिँ विदेशी मात्रै सामानहरू चाहिँ प्रयोग गर्छौँ भने त्यो यो जिम्मेवारी सबैको छ जस्तो मलाई चाहिँ लाग्छ कि होइन, यो हामी सबैको जिम्मेवारी जस्तो लाग्छ होइन।
हुँदैन भन्ने। हजुर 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 जस्तो अहिले जस्तो अब ब्याङ्कहरूलाई सरसरी हेर्दा यहाँले अब बसेर काम गर्नेलाई त आफ्नै कठिनाइहरू होलान् ब्याङ्कका, तर अहिले हेर्दाखेरि डिपोजिटरसँग पैसा लियो, निक्षेपकर्ता पैसा लियो र ऋणको माग उच्च छ र तरलता अभाव देखिन्छ।
हजुर हजुर,
ब्याङ्कहरूलाई खासै ठुलो चुनौती हामीले सरसरी हेर्दा देखिँदैन र नाफा पनि अर्बमाथि नाफा गर्ने ब्याङ्कहरू हुन लागे। यहाँले भन्नुभएको जस्तो नाफा त गर्नै पर्यो र 10 अर्ब 8 अर्ब चुक्ता पुँजी हुने ब्याङ्कहरूको लागि 10% नाफा पनि 80 करोड 1 अर्ब त यो हुनै पर्ने। अब ब्याङ्कहरूलाई लगानी गर्ने क्षेत्र सीमित भएर एउटा चुनौती आउने सम्भावना देखिन्छ पौडेलज्यू। अब जस्तो अहिले बढी कर्जा प्रवाह भइरहेको क्षेत्रमा यसरी नियन्त्रण भएपछि उनीहरूलाई अब कर्जा प्रवाह गर्न कठिन हुने र यसले ब्याज दरमा असर पार्ने सम्भावना हुनसक्छ।
होइन त्यो त डेफिनेटली हरेक नीतिका आफ्नै किसिमका असरहरू हुन्छन् होइन।
हजुर
अब ब्याङ्कहरूले चाहिँ अब आफ्नो कर्जा जस्तो उनीहरूलाई पनि व्यापार त चाहियो। अब आज हिजोको दिनमा हामीले चाहेर नचाहेर ब्याङ्कको नम्बरहरू हामीले बढायौँ होइन।
चाहियो, बढायो बढायो। हजुर
अब नम्बर बढाइसकेपछि ए नम्बर चाहिँ बढी भयो, अब चाहिँ हामी कन्सल्टेसनमा जानु पऱ्यो भने हामी मर्जरतिर गयौँ, मर्जर गरेर ब्याङ्क हामी ठुलो पनि बनायौँ होइन।
मर्जरको कुरा गऱ्यौँ। हजुर हजुर हजुर
बनिसकेपछि त्यत्रो लगानी गरेको छ, अब त्यो त्यत्रो लगानी गरिसकेपछि त्यो लगानी अनुसारको चाहिँ नि एक्टिभिटिज पनि हुनु पऱ्यो होइन।
हो हो हो
अब त्यो एक्टिभिटिज हुनुको लागि लगानीका क्षेत्रहरू पनि हुनु पऱ्यो होइन।
हो हो
अब आजको दिनमा हाम्रो लगानीका क्षेत्रहरू चाहिँ हाम्रो बढ्दै गएको थियो, अरू अरू एरियाहरूमा पनि लगानी गर्न सक्ने अवस्था थियो भने यहाँले भने जस्तो चाहिँ यही रिटेलतिरै जानुपर्ने अवस्था पनि धेरै जान्थे हुन्थेन होला ब्याङ्कहरूलाई होइन।
जान्थेन होला। हजुर हजुर हजुर
भनेपछि ब्याङ्कहरूले आफ्ना आफ्ना आफ्नो कम्पिटेन्सी अनुसार आफ्नो चाहिँ जुन किसिमको स्किल छ, स्टाफहरूको स्किल छ, ब्याङ्कको आफ्नो जुन किसिमको अनुभव छ, त्यो अनुभव अनुसार ब्याङ्कहरूले आफ्नो क्षेत्र पहिचान गरेर नयाँ नयाँ क्षेत्रहरूमा चाहिँ लगानी गरिराखेका छन्, होइन।
हजुर,
अब त्यो लगानीका क्षेत्रहरू इकोनोमी चाहिँ राम्रो डिरेक्सनमा गइरहेछ भने लगानीका क्षेत्रहरू पनि बिस्तारै बिस्तारै बढ्दै जान्छन् होला, होइन।
बढ्ने भयो, बढ्ने भयो।
तर हाम्रो इकोनोमी चाहिँ नि मैले अघि भने 3% र 97%को चाहिँ मलाई सबभन्दा त्यो जहिले पनि दिमागमा आइरहने र चिन्ता लाग्ने कुरो चाहिँ त्यही नै हो।
हजुर हजुर, अहिले पनि 5.5 महिनामा 5 खर्ब 22 अर्बको व्यापार घाटा भइसक्यो।
भनौँ यो क्षेत्रमा अब हामी चाहिँ भइरहेको हजुर हजुर।
अहिले
अब यो व्यापार घाटा हामी घट्यो भनिरहेको छौँ। यो व्यापार घाटा घटेकोमा हामीले चाहिँ के अरे त्यसमा चाहिँ नि के छ भने हामीले रमाउनु पर्ने अवस्था छैन, होइन।
दरिलो आधारमा छैनौँ हामी।
किन भन्नुहुन्छ भनेदेखि हामी व्यापार घाटा घटेको कारण, घटेको मतलब चाहिँ के पनि भइरहेछ भने तपाईँको इकोनोमिक एक्टिभिटिजहरू कम भइरहेछ, इम्पोर्ट कम भएको कारणले गर्दाखेरि हामी धेरै कुरा इम्पोर्टमा डिपेन्डेन्ट छौँ, होइन। र इम्पोर्ट कम भएको कारणले गर्दाखेरि चाहिँ नि इकोनोमिक एक्टिभिटिज घटेको छ, त्यो भएपछि व्यापार घाटा चाहिँ स्वतः चाहिँ कम
हजुर हजुर, औद्योगिक कच्चा पदार्थ, मेसिनेरीहरू त आयात हुनै पर्यो अर्थतन्त्रलाई गति दिन।
हुनुपर्छ, अनि आइरहेको छैन होला, त्यसले गर्दाखेरि पनि समस्या भइरहेछ।
हजुर, त्यसमा नि कमी आएको छ। हजुर
अब यसमा चाहिँ हाम्रो पेट्रोलियम पदार्थको चाहिँ इम्पोर्ट घटेर, सुनको इम्पोर्ट घटेर, होइन, गाडीहरूको इम्पोर्ट घटेर, होइन, गाडीको स्पेयर पार्ट्सको इम्पोर्ट घटेर चाहिँ हाम्रो व्यापार घाटा कम हुन्छ भने राम्रो कुरा हो, होइन।
हजुर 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 हजुर,
त्यो चाहिँ मेरो विचारमा त्यो चाहिँ राम्रो होला, होइन।
गाडीको इम्पोर्ट कम पनि भएको छ, तर निर्यात बढेको कारणमा चाहिँ नि हाम्रा उत्पादन होइन कि अरूबाट कच्चा पदार्थ, पाम आयल जस्ता, आइरन एन्ड स्टिल जस्ता अरूबाट कच्चा पदार्थ ल्याएर भ्यालु एड गरेर निर्यात गर्ने, यो जुनसुकै बेला पनि यो खतरा हुने स्थिति छ।
हजुर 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 हजुर।
अनि अब अर्को तरलताको अभावमा पनि यसले प्रभाव पार्न सक्छ नि। अनि अहिले जहिले पनि सधैँ जसो वर्षभरि नै कहिले कम कहिले बेसी तरलताको अभाव महसुस भइराख्यो।
अब यो चाहिँ ब्याङ्किङ क्षेत्र सबभन्दा, नेपालको ब्याङ्किङ क्षेत्र सबभन्दा ठुलो चुनौती चाहिँ रहिआएको छ, हेर्नुहोस् है।
हजुर,
अब एकातिर हाम्रो लगानीका अवसरहरू कम छन्, होइन। अब अलिकति तरलता चाहिँ नि बढी हुने बित्तिकै ब्याङ्कहरू आत्तिएर अब कता लगानी गर्ने भनेर फेरि त्यो इन्ट्रेस्ट रेट चाहिँ ह्वात्तै घटाइहालेको अवस्था पनि हामीले देखेको हो पहिला 4% अनि हो।
कम छ देखेको, बढाइहाले पनि देखेको।
अब अलिकति फेरि तरलतामा चाहिँ फेरि अब तरलता कमी हुने बित्तिकै चाहिँ तरलतालाई चाहिँ करेक्ट गर्नको लागि ब्याङ्कको यो जुन इन्डिकेटर फन्डामेन्टललाई चाहिँ ठिक ठाउँमा राख्नको लागि पनि ब्याङ्कहरूले अनि तुरुन्तै चाहिँ अब डिपोजिट बढाउनको लागि चाहिँ आत्तिएर फेरि ब्याजदर बढाइसकेको अवस्था पनि हामीले चाहिँ देखेका छौँ।
हजुर हजुर, देखेका छौँ।
भन्दाखेरि अब यो किसिमको अवस्था कुनै पनि हालतले देशको इकोनोमीको लागि चाहिँ राम्रो कुरो होइन।
हजुर
त्यसमा चाहिँ एउटा स्टेबल किसिमको एउटा सस्टेनेबल हिसाबको चाहिँ नि हाम्रो लिक्विडिटी सिचुएसन हुनुपर्छ।
हजुर
त्यसमा चाहिँ टाइम टु टाइम त्यसरी चाहिँ एकदम सडनली चाहिँ स्विङ हुने खालको चाहिँ लिक्विडिटीको अवस्था पनि हुनु हुँदैन, होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यो लिक्विडिटीको अवस्था त्यसरी स्विङ हुने खालको अवस्था रह्यो भने लगानीकर्ताहरूले पनि लगानी कसरी गर्ने, आज चाहिँ 10%मा चाहिँ कुनै कर्जा लिइराखेको छ भने भोलि 15% भोलि नै पुग्छ भन्ने खालको चाहिँ अनसर्टेन्टी छ भनेदेखि त लगानी गर्नेले पनि लगानी गर्न सक्दैन, होइन।
सक्दैन।
कुनै कतिपय चाहिँ तपाईँ बढ्नु पनि ठिक हो भने एउटा चाहिँ एउटा एक लेभलमा चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ फ्लक्चुएसन नभइकन जाने हिसाबको चाहिँ अर्थतन्त्रका हरेक इन्डिकेटरहरू त्यसरी जानुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
ह्वात्तै घट्नु पनि ठिक होइन, ह्वात्तै बढ्नु पनि ठिक होइन, बढ्नु। हजुर, जस्तो यसले अर्को यसको सकारात्मक पक्ष, अब अहिले मान्छेहरूलाई के छ भने ब्याङ्कले राम्रै ब्याज दिइराखेका छन्। ठिक एक वर्ष अगाडि त ब्याङ्कहरूले निक्षेप, मुद्दती निक्षेपमा त 12 12.5% दिने भनेर के पुग्यो, तर केही दिन रह्यो त्यो, त्यसपछि फेरि त्यसमा करेक्सन गर्यो ब्याङ्कर सङ्घ, राष्ट्र ब्याङ्क सबैको त्यसमा प्रयास रह्यो।
13.5सम्म पनि पुग्यो नि केही दिन। हजुर,
अब अहिले 10%को तल ब्याज दिइराखेका छन् ब्याङ्कहरूले र लिने पनि 12, 13, 15 यही होला। अब विभिन्न क्षेत्रको कर अनुसार फरक छ, हायर पर्चेजमा अलिकति बढी छ। अब ब्याज दर कम भयो भने पौडेल सर, अलिकति लगानी गर्नलाई, उद्योग गर्नलाई, अलिकति व्यवसाय गर्नलाई मान्छे उत्साहित भएर अलिकति लगानी बढ्न सक्ने अवस्था आउन सक्छ।
आउन सक्छ, डेफिनेटली आउन सक्छ। कतिपय त हजुरको यो जुन क्यापिटल इन्टेन्सिभ खालका चाहिँ प्रोजेक्टहरू हुन्छन् जसमा चाहिँ बढी चाहिँ पूर्वाधारमा बढी खर्च गर्नुपर्ने हुन्छ, फिक्स्ड एसेट्समा धेरै खर्च गर्नुपर्ने हुन्छ, त्यस्ता खालका प्रोजेक्टहरूको चाहिँ मेजर कस्ट कम्पोनेन्ट, जस्तो होटेल भन्नुभयो भने त्यसको मेजर कस्ट कम्पोनेन्ट चाहिँ नि ब्याज हुन्छ।
ब्याज, हजुर,
मेजर कस्ट कम्पोनेन्ट ब्याज हुन्छ। अथवा तपाईँले सिमेन्ट इन्डस्ट्री लाउनुभयो भने पनि त्यसमा चाहिँ मेजर कस्ट कम्पोनेन्ट ब्याज हुन्छ होला। आज तपाईँले ट्रान्सपोर्ट चाहिँ के अरे व्यवसायमा हुनुहुन्छ भने त्यसको त मेजरै कस्ट कम्पोनेन्टै ब्याज हुन्छ, होइन?
ब्याज हुन्छ, हजुर हजुर
भनिसकेपछि हाम्रो जस्तो देशमा जहाँ चाहिँ नि हामी र मटेरियल सबै धेरै कुराहरू बाहिरबाट चाहिँ हामी चाहिँ डिपेन्डेन्ट छौँ, होइन?
हजुर हजुर
भनेपछि जस्तो अब इन्डिया चाइना छ, डाइरेक्टली भन्नु पर्छ इन्डिया र चाइनासँग हामी डाइरेक्टली कम्पिटिसन गरिराखेको छौँ, होइन?
हजुर,
उताबाट सामान लिएर र यहाँ प्रोसेस गरेर हामी चाहिँ यहाँको मान्छेलाई बेचिरहेको छौँ अथवा चाहिँ एक्सपोर्ट गरिरहेको छौँ भने हामी कम्पिटेटिभ हुने हो भनेदेखि ब्याजदर कम हुनु बाहेक चाहिँ हामीसँग अरू विकल्प छैन।
एक्सपोर्ट गरेर हजुर
ब्याजदर त कम लेभलमा हुनैपर्छ हजुर, होइन? कम लेभलमा राख्नै पर्छ।
हुनैपर्छ, हजुर,
ब्याज चाहिँ कम लेभलमा नराखिकन अर्थतन्त्र माथि जान सक्दैन। उद्योगी व्यवसायीहरूलाई चाहिँ कसरी चाहिँ आकर्षित गर्ने त लगानीका अवसरहरू भनेपछि यो ब्याजदर कम नभएको त्यो चाहिँ यो त एउटा मेजर कम्पोनेन्ट हो, होइन?
मेजर कम्पोनेन्ट, हजुर हजुर,
त्यसमा कुनै विवादै छैन हजुरको। जब हामीले देखि पनि राखेका छौँ कि ब्याजदर जब कम हुँदै जान्छ त्यसपछि चाहिँ अनि बिस्तारै चाहिँ तपाईँको तर त्यसको अर्को डिस्टर्सनहरू छन् हेर्नुहोस्, होइन?
लगानीहरू, हजुर हजुर,
ब्याजदर धेरै कम हुँदाखेरिको पनि डिस्टर्सन के हुन्छ भने हामी नेपाल र इन्डियाको जुन इकोनोमी चाहिँ नि अलिकति कस्तो छ भने काहीँ न काहीँ तपाईँले जति नै सुकै कन्ट्रोल गर्नु न जति नै कन्ट्रोल गरे पनि केही न केही क्यापिटल फ्लोहरू चाहिँ हामीले नचाहँदा नचाहँदै पनि भइरहेको छ, होइन?
हो हो, सीमा क्षेत्रमा त छ छ, हजुर हजुर,
भन्दाखेरि यहाँ चाहिँ जब ब्याजदर कम हुन्छ भनेदेखि व्यवसायीहरूले काहीँ न काहीँ कहिले कहिले चाहिँ यस्ता किसिमको उदाहरण पनि डाइरेक्टली इन्डाइरेक्टली कस्तो हिसाबले गइरहेछ भनेदेखि यहाँ बरो गरेर बाहिर इन्डिया उतातिर लगानी गरिरहेका पनि अवस्था थिए पहिला।
इन्डियामा डिपोजिट गर्ने,
अब अहिले यो एन्टी मनी लन्ड्रिङको यो जुन प्रावधानहरू छ यसलाई चाहिँ कडाइका साथ अलिकति लागू गर्न खोजिएका कारणले त्यसमा अप्ठ्यारो होला नि, त्यो अवस्था त भोलि आउला भनेर त म भन्न सक्दिनँ, होइन? एज अ ब्याङ्कर म त के भन्छु भनेदेखि हाम्रो चाहिँ यो एन्टी मनी लन्ड्रिङलाई चाहिँ हामीले एकदम कडाइका साथ लागू गर्न सक्यौँ भनेदेखि यो क्रस बोर्डरका यस्ता किसिमका यो ट्रान्सपारेन्ट नभएका खालका है कारोबारहरू चाहिँ हुँदैनन् होला र त्यसले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो यहाँको पुँजी यहीँ नै राख्नु चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ, होइन?
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यस हामीले ब्याजदर हामी एउटा लेभलबाट कम गइसकेपछि फेरि क्यापिटल फ्लाइ हुन्छ कि भन्ने त्यतातिर पनि हामीले कता कता चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ।
यो पनि भयो। हजुर, यहाँले भन्नुभएको जस्तै यसमा जस्तो अहिले पनि अब हाम्रो अनौपचारिक अर्थतन्त्र ठुलो अंश छ भनेर भनिएको छ। अब अलिकति ब्याजदर पनि कम हुने र अब अहिले यहाँले भन्नुभएको जस्तो एन्ट्री मनी लन्ड्रिङलाई नियन्त्रण गर्ने सम्पत्ति सुदृढीकरण आयोगको निर्देशनहरू तिनीहरूको पालना गर्नुपर्ने ब्याङ्कहरूले अवस्था छ र राष्ट्र ब्याङ्कलाई रिपोर्ट गर्नुपर्ने महिनापछि यो अवस्थाले अलि मान्छेलाई ब्याङ्कमा डिपोजिट गर्ने र चेकमा कारोबार गर्ने प्रवृत्तिमा कमी आउन सक्छ। अब ब्याजको पनि आकर्षण रहेन, नगदमै बरु कारोबार गर्ने प्रवृत्ति आउन सक्छ।
होइन
पौडेल सर, यसले
त्यो आएको चाहिँ मैले देखिनँ हेर्नुहोस्, होइन? किन देखिनँ भन्नुहुन्छ भने यो पिरियडमा चाहिँ नि अब हुन त अब हामी कस्तो खालको ब्याङ्कर पऱ्यौँ भने हामी 1980कै दशकमा पनि कसैले पैसा लिएर आयो त्यो आम्दानीको स्रोत के हो भनेर सोध्ने खालको ब्याङ्कर हौँ हामी, हेर्नुहोस् है।
हजुर हजुर हजुर
जुन बेलामा यो एन्टी मनी लन्ड्रिङका प्रावधानहरू हामीले यहाँ सोचेको पनि थिएनौँ, सुरु नै गरेका थिएनौँ, होइन?
हजुर हजुर, लागु थिएन, हजुर हजुर
भन्दाखेरि त्यो बेलामा पनि हामी सोच्थ्यौँ, होइन?
हजुर
म एउटा कुरा यहाँलाई म जानकारी गराउँ, हिजोको दिनमा मैले नै यो पैसा तपाईँको कहाँबाट आएको हो, यो पैसा त तपाईँले अलिक धेरै पैसा जम्मा गर्दै हुनुहुन्छ, तपाईँको स्रोत के हो भनेर सोद्धाखेरि यो पैसा मैले चोरेर लिएर आउँ कि डकैती गरेर लिएर आउँ, तिमीलाई के मतलब, तिमी ब्याङ्कमा पैसा लिएर आएको छु जम्मा गर भन्नु त्यो खालको जवाफ आउँथ्यो, होइन?
हजुर हजुर, त्यो जवाफ दिने सक्ने हिम्मत छैन अहिले, कसै
आजको दिनमा त्यो जवाफ त आउँदैन, आज त आउँदैन, किनभने अब हामीले राष्ट्र ब्याङ्कले राज्यले कानुनै लिएर आएर यसलाई चाहिँ छुट्टै तरिकाले चाहिँ हामीले चाहिँ यसलाई इम्प्लिमेन्ट गरिराखेको छौँ, कार्यान्वयन गरिराखेका छौँ। भनेपछि आजको दिनमा त्यो त आएको छैन, होइन?
आएको छैन,
तर त्यसको बावजुद पनि अब हामी डिपोजिटको चाहिँ जुन ग्रोथहरू छ, डिपोजिटको ग्रोथ त यो अहिले यो पिरियडमा हेर्नुहुन्छ भने यो कानुनलाई लागू गरिसकेपछि पनि डिपोजिटको ग्रोथ त भइरहेको छ, होइन?
भइराखेको छ, भइरहेको छ, हजुर, हो हो
भनेपछि ब्याङ्कमा डिपोजिट त आइरहेछ, होइन? अब यसलाई चाहिँ नि के छ भने म फेरि पनि जोड दिएर म के भन्न चाहन्छु भनेदेखि आज ब्याङ्किङ क्षेत्र चाहिँ एकदमै डिसिप्लिन हिसाबले चाहिँ काम गरिराखेको छ होइन। ब्याङ्किङ क्षेत्रले धेरै कुरालाई नियन्त्रण गरिराखेको छ होइन। आज व्यापारीहरूको चाहिँ नि अडिटेड ब्यालेन्स सिट माग्ने पनि हामी नै हौँ होइन। हामीले नै अडिटेड ब्यालेन्स सिट भयो भने म तिमीलाई चाहिँ फाइनेन्स गर्छु, नत्र गर्दैन भनेका ब्याङ्करहरू पनि हामी नै हौँ होइन।
हजुर हजुर हजुर
आजको दिनमा चाहिँ त्यो अवस्थामा भनौँ न, अहिले चाहिँ प्राइभेट सेक्टरको पनि डिस्क्लोजरलाई यो लेभलमा पुर्याउनको लागि योगदान ब्याङ्किङ क्षेत्रले गरेको छ। यो कुराहरू सायद हामी धेरै डिस्कस गर्दैनौँ मेरो विचारमा होइन।
हजुर हजुर हजुर, योगदान छ।
त्यो यसमा चाहिँ धेरै ठुलो योगदान छ, हेर्नुहोस्, धेरै धेरै ठुलो योगदान छ होइन।
यहाँले भन्नुभएको जस्तो अवश्य अवश्य योगदान छ। अब नियमनकारी निकायको पनि प्रभावकारिता हुनसक्छ र हजुर
होइन हो। अब यसमा चाहिँ मेरो भनाइ के भनेदेखि अब यी सबै क्षेत्रलाई चाहिँ ट्रान्सपरेन्ट बनाउने जिम्मा त राज्यको पनि हो नि होइन। पहिला यो सबै क्षेत्रलाई हामी ट्रान्सपरेन्ट बनाउँदै जाउँ होइन। अनि चाहिँ अझ म कुन लेभलको पनि सोचाइ भन्छु भनेदेखि नि, यो जुन मैले अब जुन संस्थासँग अहिले आबद्ध छु, यो Global Alliance for Banking on Values भने अहिले भ्यालु बेस्ड ब्याङ्किङको चाहिँ ब्याङ्किङलाई, भ्यालु बेस्ड ब्याङ्किङलाई चाहिँ प्रमोट गरिरहेको छ।
हजुर,
यसमा त हामी के भन्छौँ भनेदेखि इभन डिपोजिटरले पनि, यो अरू यहाँ हाम्रो अरू स्टेक होल्डरको कुरै छोडौँ, डिपोजिटरले पनि आफूले राखेको डिपोजिट, ब्याङ्कमा राखेको डिपोजिट चाहिँ नि ब्याङ्कहरूले मेरो डिपोजिट चाहिँ के कुरामा चाहिँ लगानी गरिराखेका छन् भनेर एउटा अवेर हुनुपर्ने र सोध्नुपर्ने चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ भन्छ। भन्दाखेरि हामी त्यो स्टेजमा पुग्नुपर्छ।
त्यसले भन्छ। हजुर,
त्यति ट्रान्सपरेन्सी र डिस्क्लोजरको कुरा भन्नुहुन्छ भनेदेखि डिपोजिटरले पनि मेरो पैसा चाहिँ नि के अरे यो क्यासिनोमा चाहिँ लगाइराखेको छ कि यो उत्पादनशील क्षेत्रमा कृषिमा लगाइराखेको छ कि होइन, अरू कुनै त्यस्तै किसिमका चाहिँ के अरे अरू इन्स्ट्रुमेन्टमा जुन जसले चाहिँ उत्पादनै गर्दैन त्यस्ता खालका इन्स्ट्रुमेन्टमा लगाइरहेको छ भन्ने कुरो डिपोजिटरले पनि सशङ्कित भएर जसले चाहिँ राम्रोसँग लगानी गरिराखेका ब्याङ्क छन् त्यो ब्याङ्कमा लगेर चाहिँ डिपोजिट राख्नुपर्ने चाहिँ अवस्था चाहिँ आउनुपर्छ भन्छु म।
कुन क्षेत्रमा लगानी? हजुर हजुर, जस्तो यहाँले जुन यहाँ क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ एसिया पेसिफिक क्षेत्रको यो Global Alliance for Banking on Values, यसले ब्याङ्कहरूलाई नाफा मात्रै होइन सामाजिक दायित्व पनि पुरा गर्नुपर्छ भन्ने यही यहाँहरूको यो ब्याङ्किङ भ्यालुजको यही हो पोलिसी।
यही नै हो, अलमोस्ट त्यही नै हो। यसले चाहिँ के भन्छ भनेदेखि हामीले ब्याङ्कले लगानी गर्ने भन्दाखेरि चाहिँ हामी प्रफिट नाफामुखी मात्रै भएर होइन, bank it is not all about यो भोल्युम र प्रफिट। भोल्युम ब्याङ्कको चाहिँ ब्याङ्क कति ठुलो भयो भन्ने कुरो होइन कि ब्याङ्कले हाम्रो अर्थतन्त्रमा, हाम्रो समाजमा, हाम्रो कम्युनिटीमा कस्तो किसिमको असर पार्यो त, पोजिटिभ असर होइन, पोजिटिभ कस्तो किसिमको इम्प्याक्ट दिइराखेको छ त भन्ने कुरो पनि हेर्नुपर्छ।
हजुर
र यसमा चाहिँ अझ हेर्नुपर्ने भनेको चाहिँ भोलिको दिनमा हेर्नुहोस्, अब आज हामी नेपालमा बसेर त्यति हामीले चाहिँ आङ्कलन गरेको छैनौँ जस्तो लाग्छ मलाई होइन। यसमा धेरै हामी कुरा गरिरहेका छैनौँ। भोलिको दिनमा यो जुन क्लाइमेट चेन्जका जुन असरहरू छन् होइन, यसका चाहिँ जुन इम्प्याक्टहरू छन् त्यसले गर्दाखेरि हाम्रो क्वालिटी अफ लाइफलाई चाहिँ कति चाहिँ असर पार्दैछ भन्ने कुरो हामीले त्यसको आङ्कलन गरेका छैनौँ।
हजुर
हेर्नुहोस्, आज ब्याङ्कहरूले चाहिँ लगानी गर्दाखेरि रियल इकोनोमीमा लगानी गर्नुपर्छ।
हजुर
यसको फिलोसफी नै ब्याङ्कले रियल इकोनोमीमा लगानी गर्छ।
हजुर
रियल इकोनोमीमा लगानी गर्ने भन्ने बित्तिकै ब्याङ्कले लगानी गरेपछि त्यसले चाहिँ सामान र सेवा चाहिँ प्रडक्सन गरोस्, उत्पादन गरोस् होइन, एउटा त्यो हुनुपर्छ।
हजुर हजुर हजुर
र लगानी गर्दाखेरि इन्भाइरोमेन्टलाई चाहिँ नि असर पार्ने, नेगेटिभ असर पार्ने खालको क्षेत्रमा ब्याङ्कहरूले लगानी गर्नु हुँदैन। र ब्याङ्कहरूले यस रिजनेबल प्रफिट ब्याङ्कलाई चाहिन्छ, तर प्रफिट मात्रै चाहिँ मेजर ड्राइभिङ फ्याक्टर होइन। मेजर ड्राइभिङ फ्याक्टर चाहिँ रियल इकोनोमी नै हो। र भोलि रियल इकोनोमीमा ब्याङ्कहरूले त्यसमा फोकस गरेर लगानी गरिराखेको छ भनेदेखि त भोलि प्रफिट त आफ्नै ठाउँमा आउँछ। हेर्नुहोस्, भोलि त त्यसले नै प्रफिट दिन्छ।
हजुर, त्यसले नै प्रभावित
भन्दाखेरि एउटा ब्याङ्कलाई सस्टेनेबल हिसाबले चाहिँ दिगो रूपमा चाहिँ ब्याङ्कलाई सञ्चालन गर्नुपर्छ। ब्याङ्कले चाहिँ सर्ट टर्म चाहिँ हिसाबले ब्याङ्क सञ्चालन गर्नु हुँदैन। र ब्याङ्कले चाहिँ यो ब्याङ्क चाहिँ कुनै पनि आउटसाइड डिस्रप्सनहरू छन्, त्यो आउटसाइड डिस्रप्सनहरूलाई चाहिँ नि बाट चाहिँ ब्याङ्क चाहिँ इम्प्याक्ट हुनु हुँदैन, होइन, प्रभावित हुनु हुँदैन।
प्रभावित हुनु भएन।
र ब्याङ्कको चाहिँ ट्रान्सपरेन्सी, डिस्क्लोजरहरू चाहिँ एकदम चाहिँ राम्रो हुनुपर्छ र ब्याङ्क इन्क्लुसिभ हिसाबले चाहिँ ब्याङ्क सञ्चालन गर्नुपर्छ भन्ने यसको चाहिँ अवधारणा हो। र यसले चाहिँ अझ के पनि भन्छ भनेदेखि ब्याङ्कमा काम गर्ने कर्मचारीहरू चाहिँ नि मा चाहिँ जेन्डर ब्यालेन्स चाहिँ छैन।
हजुर
इभन जेन्डर ब्यालेन्स छ, ठिक छ, अहिले हामीले हेर्दाखेरि लगभग जेन्डर ब्यालेन्स छ होला होइन, तर टप लेभलमा के छ त?
हजुर,
टप लेभलमा पनि जेन्डर ब्यालेन्स हुनुपर्छ र बोर्ड अफ डाइरेक्टरमा पनि जेन्डर ब्यालेन्स हुनुपर्छ भन्ने कुराहरू पनि यसले चाहिँ त्यस्तो किसिमले पनि ब्याङ्किङलाई चाहिँ परिभाषित गरिराखेको छ होइन।
हुनु पर्यो सामाजिक। हजुर
अब एउटा कुरामा यसमा यहाँ एउटा कुरा म यहाँलाई एउटा सानो कुरा म थपिहालौँ, के भनेदेखि हामीले एकचोटि यही अलायन्सको चाहिँ नि यो 10औँ वार्षिकोत्सवमा एउटा चाहिँ हामी समिट गरेका थियौँ। त्यो समिटको चाहिँ त्यसको त्यो मिटिङको त्यो जुन छ एनुअल मिटिङको थिम नै है माइग्रेन्ट्स होइन, म रिपिट गर्छु, माइग्रेन्ट्स मिटु भने gender equality, migrants me too and melting ice caps, redefining banking for a different financial future भन्छ।
हजुर हजुर हजुर,
भन्दाखेरि हजुरको यो चाहिँ नि के भने इभन माइग्रेटेड पपुलेसनलाई पनि उनीहरूको फाइनेन्सिङ निड चाहिँ कसरी हामीले चाहिँ एड्रेस गर्ने भन्ने कुरा पनि यसले चाहिँ भन्छ।
त्यो उत्तरदायित्व पनि वहन गर्नुपर्ने आवश्यक।
अनि अब मेल्टिङ आइस क्याप्स भनेपछि त्यसले इन्भाइरोमेन्टको चाहिँ कुरा गर्यो हजुर, मिटु भनेपछि हजुर हो, मिटु भनेपछि त जेन्डर इक्वालिटीको कुरा गर्यो भन्दाखेरि भनौँ ब्याङ्किङलाई अब अहिले हजुरको यहाँ चाहिँ के अरे विकसित देशहरूमा छुट्टै तरिकाबाट चाहिँ डिफाइन हुन थालिसक्यो हजुर होइन।
इन्भाइरोमेन्ट हिमाल पग्लिने विषयदेखि लिएर हजुर हजुर हजुर
भन्दाखेरि त्यो अवधारणालाई चाहिँ नि अझ अगाडि लिएर जान सक्यो भने नेपालको लागि पनि धेरै नै सान्दर्भिक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र एउटै कुरा म यसमा अझ फोकस गर्न चाहन्छु कि रियल इकोनोमीलाई चाहिँ ब्याङ्कले चाहिँ सपोर्ट गर्नुपर्छ।
बुस्ट गर्नु पऱ्यो, बुस्ट गर्नु। यसमा अब हामी अन्त्यतिर छौँ पौडेल सर। एउटा जस्तो अहिले नेपालका ब्याङ्कहरू अब कति नाफा गर्ने र कति डिभिडेन्ड बाँड्ने, अलि बढी लाभांश वितरण गर्न सक्यो भने त्यो ब्याङ्कको इमेज पनि माथि जाने, लाभांश बढी पनि देखिने छ, यो प्रतिस्पर्धा पनि देखिन्छ। अनि व्यवसायहरूको भनाइ चाहिँ ब्याङ्कले, यहाँले अघि उल्लेख गर्नुभयो जस्तै ब्याङ्कहरूले लगानी गरेर व्यवसायको प्रवर्धन भयो भन्ने एउटा पक्ष छ। व्यवसायहरू चाहिँ हामीले ब्याज तिरेर ब्याङ्कहरूले अरबौँ नाफा कमाए भन्ने एक किसिमको काहीँ न काहीँ दूरी देखिन्छ। र अहिले ब्याङ्कहरू पनि मानसिक रूपमा ब्याङ्कमा काम गर्ने मान्छेहरू, सिइओहरू, उहाँहरूले कसरी चाहिँ प्रफिट बढाउने भन्ने तनावमा उहाँहरू हुनुहुन्छ भनिन्छ। यो स्थिति छ अहिले, होइन पौडेल सर?
होइन, हेर्नुहोस् यसो हो, मैले अघि भने ब्याङ्किङ क्षेत्र चाहिँ ट्रान्सप्यारेन्ट छ होइन, भनेपछि ट्रान्सप्यारेन्ट भएपछि जे छ त्यो देखाएको छ ब्याङ्किङ क्षेत्रले र ट्याक्स पनि तिरेको छ होइन।
हजुर, जे छ ट्याक्स तिरेको छ। हजुर हजुर हजुर
30% सबभन्दा बढी ट्याक्स ब्याङ्किङ क्षेत्रलाई लगाएको छ, ट्याक्स पनि तिरेको छ र यो चाहिँ देखिएको छ होइन।
हजुर
एउटा कुरो त्यहाँ छ भनेदेखि अर्को कुरो चाहिँ हजुरको के छ भने ब्याङ्किङ क्षेत्रको क्यापिटल इन्भेस्टमेन्ट कति छ त एउटा हेरौँ न होइन। आज चाहिँ 8 अरब ब्याङ्क पुगिसक्यो क्यापिटल होइन, त्यसमा चाहिँ अरू क्यापिटल फन्ड चाहिँ अर्को अमाउन्ट पनि छन् होइन। भनेपछि जुन अब कुनै पनि ब्याङ्कले आज हामी एक दुईवटा दुई तिनवटा ब्याङ्कहरू जसले चाहिँ नि पहिलादेखिको आफ्नो चाहिँ एउटा राम्रो स्थान बनाएर बसेका थिए, उनीहरूको अलिकति राम्रो खालको प्रफिट छ होला, हामी त्यसलाई मात्रै हामी नलिउँ होइन, हामी एभरेजमा हेरौँ होइन।
हजुर हजुर हजुर
एभरेजमा हेरौँ ब्याङ्कहरूको चाहिँ नि कुनै एउटा आज चाहिँ 10 अरब क्यापिटल भइसकेको ब्याङ्कले होइन मेरो विचारमा 10-15% भन्दा बढीको त्यही वर्षको प्रफिटबाट डिभिडेन्ड दिन सकेको अवस्था छैन, म्याक्सिमम् गयो होला 20% बा होला होइन।
छैन। हजुर हजुर हजुर
म व्यापारी मित्रहरूलाई पनि म सोध्न चाहन्छु, उहाँहरूको चाहिँ कि उहाँहरूको व्यवसायमा 10-15% मात्रै चाहिँ नाफा छ होला, बढी नै छ होइन। भन्दाखेरि यो क्यापिटल जुन छ नि ब्याङ्कको त क्यापिटल बढिरहेको छ नि त होइन, क्यापिटल त बढी छ त्यसमा होइन, अरबौँको क्यापिटल राखेको छ भनेदेखि त्यसमा प्रफिट पनि अरबौँमा जान्छ होइन, हो रिस्क पनि छ।
हजुर रिस्क पनि छ, रिस्क पनि छ।
अनि फेरि त्यो बाहेक चाहिँ अनि ब्याङ्कले भने त ब्याङ्क त इन्टरमिडिएरी हो हेर्नुहोस् होइन, 10 रुपियाँको चाहिँ क्यापिटल छ भने अर्को 100 रुपियाँको चाहिँ अरूसँग चाहिँ क्यापिटल लिएर त्यसलाई चाहिँ लगानी गरिराखेको छ होइन।
हजुर
त्यसो सर्टन लेभलका रिस्क पनि छन्, त्यो रिस्कलाई चाहिँ मिटिगेट गर्नुको लागि चाहिँ नि सर्टन अर्को लेभलको प्रफिट पनि जेनेरेट गर्नुपर्छ, किनभने कुनै पनि बेलामा चाहिँ इकोनोमी डाउन टर्नमा जाने बित्तिकै ब्याङ्कहरू चाहिँ भोलि गएर चाहिँ सस्टेन गर्नुपर्ने अवस्था रहन्छ।
हजुर हजुर हजुर
यो अरू बिजनेस जस्तो होइन हेर्नुहोस् होइन, एउटा ब्याङ्क एउटा ठुलो ब्याङ्क चाहिँ नि यहाँ डुब्यो भने, रन अन the bank भयो भने त्यसले धेरै ब्याङ्कहरूलाई चाहिँ लिएर जान्छ।
धेरै लिएर जान्छ।
भन्दाखेरि आज ब्याङ्कहरूले प्रफिट गरेर ब्याङ्कहरूलाई बचाउनु पर्ने दायित्व राज्यको पनि छ, बिजनेस सेक्टरको पनि छ र सेन्ट्रल ब्याङ्कको पनि छ भन्दाखेरि आज सबैले यही ब्याङ्कलाई चाहिँ नि ए तिमीहरू चाहिँ यति नाफामुखी भयो भनेर भन्न चाहिँ मिल्दैन है।
हजुर हजुर, हो, हजुर हजुर,
जबसम्म ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले तोकेका प्रुडेन्सियल नर्महरू फलो गरेको छैन भनेदेखि त्यो त सजाय बाँकी छ हेर्नुहोस् होइन।
कारवाही कारवाही हुनु पर्यो। हजुर
त्यो चाहिँ त्यो प्रुडेन्सियल नर्मलाई चाहिँ फलो गरेर ब्याङ्कहरूले मुनाफा गर्छन् भनेदेखि त्यो उनीहरूको इफिसियन्सी हो, उनीहरूको डिस्क्लोजरको कुरो हो, उनीहरूको ट्रान्सप्यारेन्सी हो।
हजुर
त्यतातिर त्यसरी हेरौँ न हामीले होइन।
हजुर,
नाफा गऱ्यो भने झन् खुसी हुनु पऱ्यो नि होइन।
नाफा त सबै क्षेत्रले गर्यो भने अर्थतन्त्र सकारात्मक दिशामा अगाडि बढ्छ।
होइन, त्यसले त्यो नाफा गऱ्यो भने आज ब्याङ्कले नाफा गऱ्यो भने भोलि ट्याक्स बढी तिर्छ, त्यो ट्याक्स बढी तिर्यो, त्यही तिरेको ट्याक्सले चाहिँ हामी अरू योजनाहरूमा चाहिँ हामी लगानी गर्न सक्छौँ होइन।
हजुर, राज्यका। हजुर,
त्यही ट्याक्स त्यो नाफा गर्छ, त्यही डिभिडेन्ड आउँछ, त्यो डिभिडेन्डको पैसाले चाहिँ के अरे फेरि मान्छेले चाहिँ अरू लगानी गर्ला होइन, अथवा चाहिँ अरू कन्जम्सनमा चाहिँ के अरे खर्च गर्ला होइन।
हजुर हजुर
कन्जम्सनमा खर्च भयो फेरि उद्योग व्यवसायमा नै जाने हो त्यो फेरि।
हजुर
भनेपछि त त्यो एस्पेक्टबाट हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ होइन। अब आज त्यसरी चाहिँ कुनै पनि ब्याङ्कले आज कुनै ब्याङ्कहरूले अहिले हामीले देखिरहेको छौँ 30-35% को चाहिँ डिभिडेन्ड दिएको अवस्था पनि छ होइन।
हजुर हजुर हजुर,
तर त्यसमा कसरी दिएको छन् भन्ने कुरो पनि हेर्नु पऱ्यो होइन। अब कुनै ब्याङ्क चाहिँ नि धेरै पुरानो भएर उनीहरूको चाहिँ एउटा मार्केट क्रेडिबिलिटी बढी भएर उनीहरूको कस्टै ओभरअल कस्ट नै कम भएको छ होइन, ब्याजको कस्ट कम गरेर उनीहरूको चाहिँ एउटा ब्याङ्कलाई त्यो लेभलमा पुर्याउनुको लागि त उनीहरूले धेरै मिहिनेत गरेको छ नि होइन।
हजुर, हो,
त्यो गरेर चाहिँ त्यो लेभलको प्रफिट गर्छ होला कसैले चाहिँ। अब कसैको चाहिँ नि कुनै कुनै अब ब्याङ्किङ संस्थाहरूको चाहिँ नि के छ भने आफ्नो नर्मल प्रफिट पनि भयो होइन, अनि त्यसपछि चाहिँ त्यो मर्जर गरेर त्यो मर्जरका चाहिँ त्यो क्यापिटल रिजर्भका पैसाहरू पनि केही समय यो त फर the time बिङको कुरा हो होइन।
फर the time बिङको कुरा
त्यसले गर्दाखेरि चाहिँ अलिकति डिभिडेन्डको चाहिँ रेसियो अलिकति बढी भएको होला भन्दाखेरि समुच्च रूपमा हेर्नुहोस् 15-20% मेरो विचारमा ओभरअल हेर्नुहुन्छ भने 15-20% 20%भन्दाको हाराहारीभन्दा बढी ब्याङ्कहरूको चाहिँ नि के अरे यो डिभिडेन्ड चाहिँ दिन सक्ने अवस्था चाहिँ छैन हेर्नुहोस् होइन।
डेन्ट त्यति धेरै छैन
त्यो गरिरहेको अवस्था छैन भनेपछि यो त मेरो विचारमा कुनै पनि ब्याङ्किङ क्षेत्रको लागि त्यो चाहिँ रिक्वायरमेन्ट पनि हो। भोलिका दिनमा भोलि केही भयो भनेदेखि त आज राष्ट्र ब्याङ्कले नै एउटा चाहिँ के तोकिदिएको छ भने जति प्रफिट गर्छ प्रफिटको 20% तिमी रिजर्भमा राख भनेको छ नि हो।
हो
त्यो चाहिँ नि ब्याङ्कलाई भोलि गएर त्यस्ता किसिमको सक्सहरू आयो भने ब्याङ्कहरूले चाहिँ एब्जर्ब गर्न सकोस्, ब्याङ्क सस्टेन गर्न सकोस् भनेर त्यो किसिमको रिजर्भ क्रिएट गर्न चाहिँ राष्ट्र ब्याङ्कले लगाएको हो भनेपछि त्यो राम्रो कुरा हो होइन।
भन्ने हिसाबले। हजुर हजुर,
राष्ट्र ब्याङ्कले दिएका नियमहरू पनि राम्रो कुराहरू छन् होइन। भन्दाखेरि म बटम लाइनमा म के भन्न चाहन्छु भनेदेखि आज राष्ट्र ब्याङ्कले गरेको कुरो सबै कुरो गलत पनि म भन्दिनँ। कन्ट्रोल यस्तो कसैले राम्रोसँग बिहेभ गर्दैन भनेदेखि त कन्ट्रोल गर्नुपर्ने अवस्था त आउँछ हेर्नुहोस् होइन, कन्ट्रोल गर्नु पनि पर्छ होइन।
गर्नुपर्छ गर्नुपर्छ। हजुर, हो हो
त्यही भएर नै त्यो अघि यहाँले चाहिँ रिफर गर्नुभयो नि, त्यति बेला अनियन्त्रित रूपमा चाहिँ घर जग्गामा चाहिँ जुन लगानी गरेको कुरोमा राष्ट्र ब्याङ्कले कडाइ गरेर चाहिँ हामीले चाहिँ सिस्टमलाई बचायौँ हो।
हो, एउटा सही कदम भयो।
अब त्यसमा अब त्यो कदममा चाहिँ ब्याङ्कले पनि साथ दियो नि त होइन, त्यो कुरो पनि भन्नु पर्यो।
हजुर, दे हजुर, हस्,
राष्ट्र ब्याङ्कले त त्यसको चाहिँ नि के अरे क्रेडिट आफूले मात्र लिनु हुँदैन कि ब्याङ्किङ क्षेत्रलाई पनि दिनुपर्छ।
दिनु पर्यो।
ब्याङ्कहरूले साथ दिए। हिजो गभर्नर साहबले चाहिँ क्यापिटल 8 अरब क्यापिटल पुर्याउने भन्नुभएको थियो, एकैचोटि 2 अरबबाट 8 अरब पुर्याउने भन्नुभएको थियो होइन।
हजुर
हामीलाई धेरै गाह्रो लागेको थियो त्यति बेला, म ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्ट पनि थिएँ, मैले नै होइन डाक्टर साहब कसरी गर्ने भन्थ्यो भनेको थिएँ।
हजुर,
तर ब्याङ्कहरूले र राष्ट्र ब्याङ्कले ल्याइसक्यो, हामी चाहिँ 8 अरब जसरी पनि पुर्याउँछौँ भनेर कसैको अलिकति अब भनौँ 6 महिना 1 वर्ष कसैको ढिलो भयो होला, तर गर्नु त गरे, सबैले साथ दिएका हुन् नि।
गरे गरे गरे,
भन्दाखेरि ती कुराहरूलाई पनि चाहिँ हामीले मेरो विचारमा प्रोजेक्ट गर्नुपर्छ होला। हामीले सूचना प्रवाहित गर्दाखेरि त्यस्ता कुराहरू पनि आउनुपर्छ भन्छु म।
हस् हस् पौडेल सर, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले पनि मलाई आफ्नो अभिव्यक्ति राख्ने मौका दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्, thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।